नमस्कार, टेक्नोलोजी एजुकेसन च्यानलमा यहाँलाई स्वागत छ। यदि तपाईहरुले यस च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्न भुल्नु भएको छ भने दुवै गर्नुहुन अनुरोध गर्दछु। र आजको यस भिडियोमा म माइक्रोसफ्ट वर्डलाई कसरी ओपन गर्ने ल्यापटप अथवा कम्प्युटरमा भन्ने विषयमा एउटा भिडियो बनाउन गइरहेको छु। अब लागौँ भिडियोतर्फ। सबैभन्दा पहिले हामी ट्याक्स बारमा रहेको स्टार्ट बटनमा क्लिक गरौँ। त्यसपछि अल प्रोग्राममा क्लिक गर्नुहोस्। अल प्रोग्राममा क्लिक गरिसकेपछि एसेसरिजमा जानुहोस्, एक तर सार्दै जानुहोस्, एसेसरिजमा जानुहोस्। एसेसरिजमा गइसकेपछि रन भन्ने छ, रन खोज्नुहोस्, रनमा क्लिक गर्नुहोस् र यहाँ तपाईले माइक्रोसफ्ट वर्डलाई ओपन गर्नुपर्ने हुन्छ। माइक्रोसफ्ट वर्ड ओपन गर्नको लागि तपाईले किबोर्डबाट WINWORD WinWord type गर्नुहोस्। WINWORD WinWord type गर्नुहोस् र ओके बटनमा थिच्नुहोस्। अब तपाईको माइक्रोसफ्ट वर्ड ओपन भइसकेको छ र तपाईले यहाँ आफूले चाहेको कुराहरू यहाँ टाइप गरेर राख्न सक्नुहुन्छ र प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यदि त्यसै गरी अर्को पनि तरिका छ, अर्को तरिकाबाट पनि हामी माइक्रोसफ्ट वर्डलाई ओपन गर्न सक्छौँ। त्यसको लागि सबैभन्दा पहिले तपाईँ किबोर्डबाट विन्डोज आर थिच्नुहोस्। विन्डोज are थिचेपछि डाइरेक्ट रनमा जान्छ। डाइरेक्ट रनमा गइसकेपछि तपाईँले यहाँ आफूले ओपन गर्न चाहेको प्रोग्राम अथवा ओपन गर्न चाहेको एप्लिकेसन प्रोग्रामलाई खोल्न सक्नुहुन्छ। जस्तै मैले यहाँ WINWORD WinWord type गरेँ भने माइक्रोसफ्ट वर्ड ओपन हुन्छ। अब इन्टर बटनलाई दबाइदिनुहोस्। यसरी पनि माइक्रोसफ्ट वर्ड खुलिसकेको छ भने अब हामी अर्को तरिकाबाट पनि माइक्रोसफ्ट वर्डलाई ओपन गर्न सक्छौँ। जस्तो कि तपाईको ल्यापटप अथवा कम्प्युटरमा माइक्रोसफ्ट वर्ड एप्लिकेसन प्रोग्राम चाहिँ इन्स्टल भइसकेपछि तपाईले स्टार्ट बटनमा गएर सर्चमा माइक्रोसफ्ट अफिस भनेर टाइप गर्न सक्नुहुन्छ। MICROSOFT Microsoft OFFIC office भनेर टाइप गरेपछि तपाईको माइक्रोसफ्ट वर्ड माथि देखाइसकेको छ। अब त्यहाँ गएर क्लिक गर्नुहोस्। यसरी पनि माइक्रोसफ्ट वर्ड ओपन हुन्छ। हस्त, धन्यवाद। आजको यस भिडियोमा यति नै कुराहरू राख्न चाहे। अब फेरि अरू नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछु। र तपाईहरुले यस च्यानललाई लाइक एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने दुवै गरिदिनु होला।